प्रिय दर्शकवृन्द नमस्कार, मिडिया अनलाइनमा यहाँहरूलाई स्वागत छ। अहिले हामी देखाइरहेका छौँ कालेबुङ जिल्ला खण्ड 1 अन्तर्गत याङमाखुम ग्राम पञ्चायत क्षेत्रमा पर्ने पन्बू डाँडा भ्यू पोइन्ट। कालेबुङ सहरदेखि प्राय 45 किलोमिटरको दूरीमा रहेको यस पन्बू डाँडा भ्यू पोइन्ट अहिले पर्यटकहरूको रोजाइ बनेको छ। पहाड अनि मैदानको सुन्दर भागहरू, बागपुल अर्थात् कोरोनेसन ब्रिज, सेवोक, कालीझोडा आदि लगायत जरायटारका सुन्दर प्राकृतिक दृश्यहरू एकै ठाउँबाट अवलोकन गर्न सकिने यस पन्बू डाँडा भ्यू पोइन्टमा पर्यटकहरूको नजर पर्नु स्वाभाविक कुरो नै हो। यही डाँडाबाट कालेबुङ सहर, दार्जिलिङ अनि कञ्चनजङ्घाका मनोरम दृश्य पनि देखिने भएकाले अहिले यहाँ पर्यटकहरूको घुइँचो बढ्दो छ। तर यस ठाउँलाई पर्यटन स्थलको रूपमा स्थापित गर्न गाउँलेहरूले धेरै परिश्रम पनि गरेका छन्। पन्बू डाँडामा पर्यटनको सम्भावना देखेपछि स्थानीय मानिसहरूले सबैभन्दा पहिला बाँसका भाटाले भ्यू पोइन्ट बारेर त्यसलाई सुरक्षित गर्ने काम गरे। अहिले खण्ड विकास कार्यालय अनि याङमाखुम ग्राम पञ्चायतको सहयोगमा दुई चारवटा हावाघर अनि फुटपाथ निर्माणसितै यस भ्यू पोइन्टलाई अझ सुन्दर र सुरक्षित बनाइएको छ। यसबाहेक कालीझोडा स्थित राष्ट्रिय राजमार्ग 10बाट हाल सोझै पन्बू पुग्ने सडक जोडिएपछि स्थानीय अनि टाढा टाढाबाट पनि यस भ्यू पोइन्टमा दिनोदिन भिड जम्दै गइरहेको छ। यसरी सडक पुगेको सुन्दर र सुरक्षित भ्यू पोइन्टमा अहिले पर्यटकहरूको भिड त बढ्न थालेको छ। तर उक्त पर्यटकहरूको भिड यस्तो सुन्दर अनि रमणीय पर्यटन स्थलबाट पनि स्थानीय बेरोजगारहरूले भने कुनै लाभ उठाउन सकेका छैनन्। पर्यटन स्थल, पर्यटकहरूको आगमन र स्थानीय मानिसहरूले उठाइरहेको लाभ आदिबारे जान्न खोज्दा स्थानीय सन्तोष राई भन्छन्,
यो विषयमा भन्नुपर्दा चाहिँ सर्वप्रथम त पहिला यहाँनिर हामीले बाँसको भाटा हो त्यस्तो खिपेर चाहिँ हामीले पहिला सुरु चाहिँ कसरी गरेको थियो भने यहाँनिर बाँसको खरको सानो हट जस्तो बनाएर चाहिँ सुरु गरेको थियौँ पहिला चाहिँ। त्यो देखेर चाहिँ यहाँबाट कालिम्पोङबाट एसडिओहरू आउनुभएको थियो। अन्त यहाँ पञ्चायतको मान्छेहरूले अलिकति सपोर्ट गरेर चाहिँ उहाँहरूले त्यो देखेर चाहिँ यहाँनिर धेरै मान्छे आकर्षित भयो क्या फर्स्ट टाइम चाहिँ। अन्त त्यो हामीले त्यो गरेर चाहिँ अन्त सेकेन्ड टाइम चाहिँ के भयो भने जिपीबाट हामीलाई काम दियो, यो अहिले जुन चाहिँ यो रेलिङहरू लगाएको छ, यो फुटपाथहरू, अन्त त्यो दिएर चाहिँ अहिले चाहिँ योसम्म आइपुग्यो। त्योभन्दा चाहिँ पहिला चाहिँ हाम्रो गाउँमा केही थिएन। फर्स्ट चाहिँ हामीले त्यसरी सुरु गरेको र अहिले चाहिँ प्रायः मान्छे यहाँ भेला भइरहेको छ हो। दिनमा टुरिस्टहरू प्रायः अब यो बाटो पनि भएकोले गर्दाखेरि टुरिस्टहरू पनि प्रायः भेला हुन्छ। यहाँ लोकल मान्छे पनि टाढो टाढोबाट आइबस्छ, सिक्किम कालिम्पोङबाट आइबस्छ घुम्नुको लागि। हामी किनभने लोकल मान्छे हो, हुनु त हामी यहाँ लोकलले अलिकति हामीलाई गर्ने इच्छा त छ, तर हामीले सकेको छैन। अलिकति आइडिया, बेसिक आइडियाहरू हामीलाई अलिकति नभएको कारणले गर्दाखेरि हामीले धेरैजनाबाट अब सल्लाह सुझावहरू चाहिँ खोजिरहेको छौँ। किनभने टुरिज्ममा अब यो होमस्टेदेखि लिएर गाउँमा भइदियो भने, एकजनाले थालिदियो भने धेरै राम्रो हुन्छ, यहाँ गाउँको इन्कम हुन्छ भनेर हामीलाई थाहा छ। तर अलिकति हामीलाई यस विषयमा जानुको लागि चाहिँ अलिक पैसा रुपियाँ अब त्यही हो, इकोनोमिक अलिकति हामीलाई कमजोर परेको हुनाले हामीले अहिले नै फिलहाल नै गर्ने चाहिँ प्रयास गरेको छुइनँ, तर फ्युचरमा चाहिँ एकदमै हामीले गर्छौँ है भन्ने सोचेको छौँ। असुविधा भन्दाखेरि यहाँनिर आउने जाने मान्छेलाई चाहिँ के थियो भने रोड प्रब्लम अलिकति हामी, किनभने सिलगढी जानुको लागि पनि हामीले कालिम्पोङ भएर यसरी घुमेर जानु पर्थ्यो हो, हाइवे निस्किकन। अहिले चाहिँ के अलिकति सुविस्ता चाहिँ के भयो भन्दाखेरि हाम्रो सोझै कालीझोडा झर्ने बाटो चाहिँ अहिले कार्पेटिङ भएर हामीलाई धेरै सुविस्ता भएको छ। र यहाँनिर लोकल मान्छेहरूलाई अब आउजाउ गर्नु पनि कालिम्पोङभन्दा नजिक हामीले सिलगढी जानु धेरै सुविस्ता परिरहेको छ हो। र अनि यही बाटो कतिजना टुरिज्म गाडीहरू पनि कफेरदेखि लिएर हो कालिम्पोङ हुने गाडीहरू पनि प्रायः टुरिस्ट गाडीहरू अहिले उहाँहरू पनि यही बाटो चलिरहेको छ। र हामीलाई सुविस्ता चाहिँ अब रोडले नै हामीलाई आउजाउ गर्नु लागि अब रोडकै कमी परेको थियो र अहिले चाहिँ हामीलाई धेरै सुविस्ता भएको छ। र यसले गर्दाखेरि अब आउने दिनहरूमा अझै यहाँनिर पर्यटकहरू पनि धेरै भेला हुन्छ भन्ने सोचेको छौँ हामीले। यहाँनिर एकदमै हाम्रो डाँडा काँडा भएको कारणले गर्दा यहाँ यो डेलोमा भन्दा अझ राम्रो चाहिँ यहाँनिर प्याराग्लाइडिङ चाहिँ एकदमै हाम्रो यो पन्बू भेगमा चाहिँ हुन्छ जस्तो लागेको छ मलाई। यदि विभागबाट पनि यो कुरा हुनसक्छ भने उहाँहरूले पनि यस विषयमा नजर राखिदियो भने कति राम्रो हुने थियो। अनि साथै यहाँनिर विभागबाट नै अलिकति होमस्टे पनि सुरुवात गरिदिए हाम्रो लोकल मान्छेलाई अलिकति उहाँहरूले पनि बाटो देख्ने थियो। यही विषयमा अलिकति विभागबाट पनि अलिकति हामीलाई सहयोग पुर्याइदिए पन्बू क्षेत्रलाई धेरै ठुलो सहयोगको हात हुन्थ्यो। जो जहाँ टाढा टाढोबाट आएर केही छ यहाँनिर बस्ने हरेक मान्छे सोधेर जान्छ, तर हाम्रो गाउँमा त्यो सबै सुविधा होमस्टेको सुविधा नहुँदाखेरि चाहिँ हामी चाहिँ अलिकति दुःखी नै छौँ। किनभने उहाँले जहिले पनि सोधेर जाने गर्छ कि हामी पनि यस ठाउँमा बसेर जान्थ्यौँ, होमस्टे भए राम्रो हुन्थ्यो भन्ने चाहिँ हामीलाई अलिकति दुःख लाग्छ। यहाँ यदि हामी जस्तो लोकल केटाहरू यहाँ सबैजनाले यस विषयमा चासो राखिदिए धेरै राम्रो हुने थियो जस्तो लाग्छ मलाई। विषयमा लाग्यो भने चाहिँ मलाई पनि धेरै उन्नति हुन्छ। उन्नति भएर हाम्रो ठाउँ पनि उन्नति, मान्छेहरू पनि सामाजिक उयसमा पनि अब धेरै उन्नति भएर जान्छ भन्ने चाहिँ मलाई लाग्छ।